बर्दियाको सबैभन्दा पुरानो ऐतिहासिक राजापुर बजार क्षेत्रमा नागरिकले जग्गाधनी पूर्जा पाउने भएका छन्। सरकारको 2074 पुस 13 गतेको निर्णयअनुसार बहाल बिटौरी विधिबाट जग्गाधनी पूर्जा वितरण गर्न लागि हो। यो सँगै जग्गाधनी पूर्जा अभावमा विभिन्न समस्या झेल्दै आएका राजापुरवासीको वर्षौंदेखिको संघर्षले सार्थकता पाएको छ। पूर्जा वितरणको लागि राजापुर स्थित मालपोत कार्यालयमा बहाल बिटौरी जग्गा दर्ता समितिको कार्यालय सञ्चालनमा आएको छ। समितिले 2 महिनाको अवधिमा जग्गा दर्ताका लागि सूचना निकाल्ने र निवेदन संकलन गरेर जग्गाधनी पूर्जा दिने जनाएको छ। वर्षौंदेखि यहाँ बस्दै आएका जग्गा धनीले राजापुर नगरपालिकाबाट सिफारिस लिएर समितिको कार्यालयमा निवेदन दर्ता गर्न थालिसकेका छन्। जग्गा दर्ताका सम्बन्धमा राजपत्रमा प्रकाशित केही शर्त त्रुटिपूर्ण भएकाले सम्बन्धित विभाग तथा तालुक मन्त्रालयसँग समन्वयन गरी काम अगाडि बढाइने बहाल बिटौरी जग्गा दर्ता समितिको कार्यालयका अध्यक्ष बागेश्वर दत्त झाले बताउनु भएको छ।
आजसम्म 3वटा बैठक सम्पन्न गरिएको र निवेदनको ढाँचा बजारमा चाहिँ वितरण गरिसकेको अवस्था र 10 महिना 6 गते चाहिँ सूचना सम्प्रेषण गरिसकेको अवस्था र छाप काट्ने लगायतका विभिन्न सामग्री चाहिने सामग्री चाहिँ हामीले चाहिँ पूर्ति गरिएको अवस्था छ र कार्यालय स्थापना गर्न कार्यालयको साइनबोर्ड चाहिँ झुन्ड्याइएको अवस्था र कार्यालय चाहिँ कार्यालयको कार्यकक्ष भनेर यसै मालपोत कार्यालयको कार्यालय प्रमुखको कार्यकक्षलाई तोकी काम अगाडि बढाइएको अवस्था छ।
जग्गा दर्ता प्रक्रिया सुरु भएपछि वर्षौंदेखि पूर्जा पाउन नसकेका राजापुरवासी खुसी भएका छन्। राज्यले जग्गा दर्ता प्रक्रिया थालेपछि विभिन्न चरणमा संघर्ष गर्दै आइरहेका राजापुरवासी चाँडै लाल पूर्जा पाउने विश्वासमा छन्।
राजपत्रमा घोषणा गरिएर राजापुरवासीले लाल पूर्जा पाउने भएका छन्, त्यसमा चाहिँ एकदम हर्षित छु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र उहाँले गरिदिएकोमा सबै बजारवासीहरू खुसी पनि छन्। र यो पूर्जाको कार्यक्रम अब सुरु भइसकेको छ, अफिस खडा भइसकेको छ, निवेदन लिने कार्यहरू पनि सुरु हुँदैछ। यो हुनु राम्रो कुरो हो।
जग्गाधनी पूर्जाका लागि बर्दिया उद्योग वाणिज्य संघको पहलमा राजापुरवासीले पटक पटक न्यायका लागि विभिन्न निकायको ध्यान आकर्षण गराएका थिए। अब जग्गाधनी पूर्जाका लागि विभिन्न निकाय धाउनु पर्ने अवस्था अन्त्य भएको र समितिले पूर्जा वितरण प्रक्रिया चाँडै टुङ्ग्याउने निजी क्षेत्रको विश्वास छ।
अब हामी राजापुरवासीहरू आज 15 वर्ष पहिलादेखि लागेको राजापुर दर्ता विषयमा जुन कहिले आन्दोलन, कहिले मन्त्री कहाँ, कहिले प्रधानमन्त्री कहाँ धाउने एउटा क्रम लगभग अब अन्तिम हुन्छ कि भन्ने आशामा छौँ। र यस्ता समितिहरू त अन्यथा पनि बनेका छन्, तर यो समितिको रूपमा मात्रै नरहोस्, यसले आफ्नो काम मूर्त रूपमा सफल पाओस्।
राजापुर टप्पा लगायतका कैलालीका सीमावर्ती गाविसको प्रवेशद्वार समेत रहेको राजापुर कुनै बेलाको मध्य तथा सुदूरपश्चिमको व्यापारिक हब हो। 2018 सालमा तत्कालीन बडा हाकिमको निर्देशनमा हालको बजार क्षेत्रमा अस्थायी पूर्जा दिएपछि यहाँ बस्ती विस्तार भएको हो। स्थानीयवासीले लाखौं करोडौं खर्चेर ठूल्ठूला पक्की घर बनाए पनि करिब 500 घर धनीसँग स्थायी धनी पूर्जा नै छैन। सगरमाथा टेलिभिजनको लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।